जय मसीह। फेरि पनि तपाईँलाई स्वागत गर्दछु यसै नयाँ भिडियोमा। सबैजनालाई, नयाँ पुरानो सबैलाई, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर यसलाई मन पर्यो भने कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। अनि तपाईँहरूको सहायता सपोर्ट मलाई चाहिएको छ। यसै समय आज शीर्षक छ, आज यो गर्मी, धेरै गर्मी भइरहेको कारणले गर्दा आज चाहिँ यो इन्डियाको युपी, बिहार होइन, युपीमा बिहारमा सारा गर्मी अनि एकदम गर्मी भएर आज मानिसहरू आज बाटोमा हिँड्दा हिँड्दै लडेर अनि बेहोस भएर कतिजनाको ज्यान गइसकेको छ। तपाईँ हामी आज परमेश्वरका जनहरू जहाँ जताबाट हेर्दै हुनुहुन्छ, तपाईँ र मैले आज 5 मिनट 10 मिनट कति सकिन्छ त्यति प्रार्थनामा सहभागी भइदिनु होला। यदि प्रार्थना गऱ्यौँ भने आज उनीहरू पनि बाँच्न सकुन्। आज तपाईँ र मेरो थोरै प्रार्थनाले तिनीहरूको जीवन बच्न सकोस्। कसैका चाहिँ नानीहरू छन्, कसैका आमा बाबुहरू, कसैका चाहिँ दिन दुखी गरिबहरू अनि हाम्रै नेपालीहरू हुन्, त्यहाँ गएर चाहिँ काम गर्दै हुनुहुन्छ मरुभूमिको घाममा देश विदेशमा। अनि इन्डियामा पनि कतिजनाहरू थला बसेर बिरामी परेर अनि हिँड्न नसकेर काम ड्युटी व्यवसाय गर्न नसकेर कतिजना बाटैमा मुर्छा परेर घामले तल जमिन तातिरहेको छ अनि 40 डिग्रीको घाम बढी भइसकेको छ। तपाईँ र हामीलाई थाहा छ परमेश्वरको यो चाहिँ दिन नजिक हो, तर उनीहरूलाई थाहा छैन यो कुराहरू, उनीहरूलाई थाहा छैन यो कुराहरू। मेरो प्रियहरू, परमेश्वरको जनहरू, मित्रहरू, परमेश्वर जनहरू आज गर्नुपर्ने काम गर्नुपर्छ। तपाईँले मैले आज 10 मिनट होइन 15 मिनट जति सकिन्छ आफ्नो टाइम अनुसार तपाईँहरूले प्रार्थनामा सहभागी भइदिनु। जहाँ जतारी हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, नेपाल, इन्डिया, यो नेपालको हरेक ठाउँमा कुना काप्चामा मण्डलीका विश्वासीहरू हेर्दै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने तपाईँले यो कुरालाई पनि तपाईँले एकदम ध्यान दिएर प्रार्थनामा सहभागी भइदिनु होला। आज उहाँहरूको जीवन हाम्रो थोरै प्रार्थनाले होइन, तपाईँ र मैले गरेको थोरै प्रार्थनाले प्रभुको सुनाइ हुनसक्छ, उहाँको जीवन बाँच्न सक्छ, उहाँलाई स्वस्थ र चङ्गाइ हुनसक्छ। उहाँको स्वास्थ्य लाभको प्रार्थना गरौँ हामी। त्यो बाटोमा हिँड्दै गर्दा सानो नानी बोकेर काम गर्न गएका हाम्रा नेपाली दुखीहरू, दिन दुखीहरू अनि गएका दुई चार पैसाहरू, दुई चार रोटी केही खाम्ला भनेर गएर त्यो इन्डियाको ठाउँमा काम गर्दै गरेका मानिसहरूले पनि आज ज्यान गुमाउन परेको छ। विदेशदेखि लिएर मात्रै होइन, आज त्यो ठाउँमा चाहिँ दुःख पीडा भोग्न परेको छ। अनि महँगीको कारणले गर्दा पनि नेपाल छोडेर आज हाम्रा नेपालीहरू अनि बाध्यताले कोही मरुभूमिको घाममा 40-35 डिग्रीको घाममा खाडी मुलुकमा जानुभएछ भने दिदीबहिनी दाजुभाइ, आमा दिदीबहिनी जानुभएको छ, अहिले आमा पनि जानुभएको छ, अहिले त नानीको आमाहरू पनि जानुभएको छ, नानीहरूलाई छोडिराखेर। तपाईँहरूलाई थाहा छ, उहाँको निम्ति हामीले केही पनि गर्न सक्दैनौँ अरू विकल्प। उहाँको निम्ति हामीले थोरै भए पनि प्रार्थना गरेर सहभागी भइदिन र परमेश्वरसँग अनुरोध माग्दिन र प्रार्थनामा सहायता माग्न सक्छौँ। हामीले चङ्गाइको कामना गर्न सक्छौँ, परमेश्वरमा दुहाई गर्न सक्छौँ प्रार्थना गरेर। अनि हामीले प्रार्थना गरेर उहाँको जीवनलाई स्वाद हुन्छ भने हामी त्यति गर्नमा हामीलाई केही पनि अप्ठ्यारो मान्नु हुँदैन। हामी आज परमेश्वर सर्वशक्ति महान अनि जीवित अनि परमेश्वरका सन्तान कहलिएर आज हामी त्यति गर्नलाई हामीले कुनै पनि सानो मन नगरौँ। हामी त्यति गर्न सकिन्छ। हामी जतिसुकै तपाईँले जसै भन्नुहोस्, म चाहिँ गर्छु। तपाईँ गर्नुहुन्छ नगर्नु तपाईँ ठाउँमा हो होइन, गर्नुपर्छ। मैले भने तपाईँले जबरजस्ती गर्न मिल्दैन, तर पनि तपाईँ ज्ञानी हुनुहुन्छ, दयालु हुनुहुन्छ, परमेश्वरका सन्तान हुनुहुन्छ। तपाईँ र म एउटै परमेश्वरका सन्तान हौँ। जहाँसुकैको भए पनि, जुनै देश, जुनै जिल्ला, जुनै ठाउँ, जुनै बासिन्दा, जुनै ठाउँको भए पनि तपाईँ र म आज एउटै परमेश्वरले रचना गरेका अनि कल्पना गरेका अनि सृष्टि हातका चाहिँ योजना हौँ। तपाईँ र म अन्यथा सोच्नु पर्दैन। तपाईँ र मैले आज गरिब गएर दुहाई गर्ने, परमेश्वरको निम्ति प्रार्थना गऱ्यौँ भने, तिनीहरूको निम्ति हामीले परमेश्वरसँग अनुरोध र दुहाई गऱ्यौँ भने उहाँहरूको लाई चङ्गाइ हुन सक्छ। पक्का पनि उहाँलाई केही न केही सहायता मिल्न सक्छ। परमेश्वरको उपस्थितिमा निगरानीमा उहाँ चाहिँ निर्दोष ठहरेर उहाँलाई चाहिँ चङ्गाइ पनि हुन सक्छ। उहाँ चाहिँ जीवन बचेर आफ्नो नेपालमा आउन सक्नुहुन्छ। गाह्रो भइरहेको छ। तपाईँ आज हेर्नुहोस्, तपाईँ यहाँ काठमाडौँमा बस्ने हुनुहुन्छ होला, विश्वासीहरू पोखरा हुनुहुन्छ होला, जुनसुकै ठाउँमा हुनुहुन्छ होला, पहाड क्षेत्रमा, तराई क्षेत्रमा भए पनि तपाईँ र अनि आज तपाईँ र म चाहिँ आज कस्तो अवस्थामा छौँ भन्ने कुरा हामी तपाईँहरूलाई मलाई अगाडि परिस्थितिले देखाइरहेको छ।
कस्तो महँगीको कुराहरू गर्दा सबै कुरामा महँगी भएको छ। आज हाम्रा दिदी बहिनी दाजुभाइ नेपाल पनि हाम्रै कता न हाम्रा आफन्तलाई मात्रै हामी प्रार्थना गर्ने होइन, हाम्रै आफन्त नाता गोता हाम्रा रिलेसन नजिकका चिन्ने आफन्तलाई मात्रै तपाईँ र म प्रार्थना गर्छौँ भने गलत गर्दैछौँ। हामी अरूलाई पनि गर्नुपर्छ। हामीले नचिनेका नजानेका हाम्रा नाता रिलेसन नपरेका व्यक्तिलाई तपाईँले र मैले आज थोरै समय छुट्याएर उहाँको निम्ति धन्यवाद मागेँ। प्रभु धन्यवाद, यिनीहरूलाई के सपोर्ट सहायता गर्नुहोस्, चङ्गाइ गर्नुहोस्। उनीहरू बिरामी परेका छन्, काम गर्न ड्युटी गर्न जान सकिरहनु भएको छैन। अनि घाम माथिको लु हावाको कारणले गर्दा तातो हावा, तातो खान सक्न नसक्ने, सास लिन दिन पनि गाह्रो, अनि काम गर्न कसरी सक्छन्, हिँड्न पनि सबैसँग सबै व्यवस्था हुँदैन, लाउने लुगादेखि लिएर खानेकुरा सबैसँग स्वास्थ्य सुरक्षा हुँदैन। कोही नाजुक पनि अवस्था भएको हुनुहुन्छ त्यहाँ जाने हो, नेपालीहरू काम गर्न जाने हो, मजबुर काम लेबर पनि गर्नुपर्छ उहाँहरूलाई। त्यो लेबर काम गर्दाखेरि कस्तो गाह्रो हुन्छ तपाईँ कल्पना गर्नुहोस् त। तपाईँले आज रुमभित्र बसेर मिठो मिठो तपाईँसँग भए पनि नभए पनि रेस्ट गर्नुभएको छ होला। हाम्रो विश्वासी अथवा जोसुकै हाम्रो बसेर हामी विश्वासी चाहे धनी चाहे गरिब जोसुकै भयो भने हामी त केही न केही त हामीमा छ। तर परमेश्वर चाहिँ उनीहरूले परमेश्वरलाई चिनेका छैनन्। त्यसै कारणले गर्दा उहाँलाई नचिने पनि नजाने पनि हाम्रै परमेश्वरका सन्तान हुन् ती सबै सबै नेपालीहरू जहाँ जहाँ जानुभएको छ, यो विश्वमा भएका मानिस एउटा कुरो सबै हुन्, तर पनि हाम्रो नेपाल देश हाम्रै नेपालीहरू बाहिर गएर अलपत्र हुनु परेको छ, बाहिर गएर दुःख पाउनु परेको छ, खानको लागि दुःख भइरहेको छ। त्यही साँझ बिहान खानको लागि उहाँ घर छोडेर आफ्नो देश छोडेर जानुभएको हो। यतिकै मजाले उहाँको रमाइलाले उहाँको चाहिँ के खुसीले उहाँ घर छोड्नु भएको होइन। परमेश्वरको जनहरू तपाईँले यति कुरा याद गर्नुहोला। उहाँ चाहिँ दुःख पाएर जानुभएको, सानो सानो नानीहरू लिएर रोग लागेका रोगीहरू पनि बोकेर उहाँ गएर चाहिँ केही गरौँला, राहत होला, यो नेपालमा महँगी भयो, यो नेपालमा गाह्रो भयो, यो नेपालमा चाहिँ सबै कुरादेखि लिएर डबल डबल हुँदै आयो, तिर्न खान बस्न नसकेको अवस्थाले गर्दा देश छोड्नु भएको छ। कतिपय नानीहरू छोडेर आमाहरू वहीँ चाहिँ ऊ भन्नुभएको छ, आमाहरू वहीँ बित्नुभयो, अनि कोही कोही बाबाहरू बित्नु भएको छ नानीहरूको छोडेर गएको। उहाँको कामको घाममा लेबर गर्नु परेको कारणले गर्दा, भुइँमै सुत्नु परेको कारणले गर्दा सबैलाई कम्पनीमा राम्रो सेवा शुल्क इन्सुरेन्स हुन्छ भने छैन। काम हेरेर मानिसको अवस्था हेरेर त्यहाँनिर के सक्छ, के योग्यता छ त्यही हेरेर उहाँ काम लगाउँछ। तपाईँले मेरो रूप हेरेर काम लगाउँदैन मेरो प्रियजनहरू। अर्काको ठाउँमा, हाम्रो ठाउँमा आफ्नो नेपालमा त यो गर्छु त्यो गर्छु भन्दा पाइँदैन। आफ्नो योग्यता के र योग्यता के छ होइन, तैँले के गर्न सक्छस्, के गर्न सक्थ्यौ बहिनी तिमीले भनेर यसरी हाम्रो भन सोधिन्छ, उहाँको योग्यता खोजिन्छ भने आज हाम्रो नेपाल बाहिर चाहिँ कस्तो कठिनाइ होला। अब खाडी मुलुकमा कतार, साउदी, दुबई, बहराइन यस्ता देशहरूमा, मलेसिया यस्ता देशहरूमा चाहिँ समस्या छन्। अनि त्यस्तो इन्डियामा पनि समस्या भइरहेछ। अहिले कतिपय यसै 10 जना 20 जना मान्छे मरिसक्नुभयो त्यो गरिबीको कारणले गर्दा है। तपाईँहरूलाई म धन्यवाद भन्दछु होइन। तपाईँले गरिदिनुहुन्छ भने म पनि तपाईँहरूसँग अनि म छोटो प्रार्थना गर्दछु 5 मिनट। तपाईँहरूले मसँग सँगै सहायता सपोर्ट गरिदिनु होला, मसँग जोडिनु होला। म धन्यवाद गर्दछु। धन्यवाद अहिले परमेश्वर, तपाईँलाई यसो समय धन्यवाद गर्दछु। राजाहरूका पनि महाराजा तपाईँ, प्रभुहरूका नि परम प्रभु, तपाईँलाई धन्यवाद। त्यो बिरामी हुनुहुने जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ बिरामी हुनुहुन्छ, काम ड्युटी गर्न हिँड्नुभएको उहाँलाई सहायता सपोर्ट गर्नुहोस्, स्वस्थ राख्नुहोस्, चङ्गाइ गर्नुहोस्। उहाँहरूले काम गर्न नसकेकाहरूलाई लक्ष्मी सन्चो भएन भने त्यसलाई पनि सहायता गर्नुहोस् परमेश्वर। सबैजनालाई अनि गएका मानिसहरूलाई अनि सानो नानीहरू लिएर जानुभएका दुःख पीडाले सहायता गर्नु परमेश्वर उहाँहरूलाई। अनि मसँगै सबैजना प्रार्थना गर्दै जोडिनुभएका परमेश्वरका जनहरूलाई पनि म प्रार्थना गरिदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु। म पनि प्रार्थना गर्दछु, साथसाथै मसँग सहायता सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। परमेश्वरको निम्ति उहाँहरू गएका ठाउँमा केही पनि नहोस्, त्यो चाहिँ एकदम जमिनहरू तातिरहेर अनि तातिरहेको छ, अनि माथिबाट तातो लु हावा आएर मानिसको चाहिँ शरीरलाई अस्वस्थ टाउकोमा चाहिँ गाह्रो भइरहेको छ, हिँड्न अनि सबै कुरा गर्न हिँड्न सक्नु भएको छैन, अनि उहाँलाई चाहिँ एकदम गाह्रो भइरहेको छ। सबैजनालाई।
अनि बाटोमा हिँड्नेहरूलाई, अनि दीन दुखीहरू, गरिबहरू, कति गरिब गुरुबा हुन्छ, रोटी नमिल्ने, खाना नमिल्ने, पानी नमिल्नेलाई परमेश्वर तपाईँले त्यहाँनिर काम गर्न नसके नि भोजन जुटाउनुहोस्, यता न कतै न कतै माध्यम गरेर तिनीहरूलाई खुवाउनुहोस् परमेश्वर, म प्रार्थना गर्दछु। धन्यवाद येशू, तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। जहाँ जहाँ छन् तपाईँ छोराछोरी प्रार्थना गर्ने मन दिनुहोस्, हृदय दिनुहोस् परमेश्वर। उहाँहरूको चङ्गाइको निम्ति, सहायता स्वास्थ्य लाभको लागि उहाँहरूलाई कतिजना 100 अब 20-30 जना जति उहाँ चाहिँ बितिसक्नुभयो। त्यहाँभन्दा अरू पनि के अवस्था हुने हो? गर्मीको कारणले गर्दा माथिको तातो अनि एकदम बढिरहेको छ, जमिन पनि तातिरहेको छ, हिँड्न सकिरहेको छैनन्, मानिस ढलेको सामाजिक सञ्जालमा भिडियो देखाइरहेको छ। परमेश्वर दया गर्नुहोस्, कृपा गर्नुहोस्। धन्यवाद, धन्यवाद। तपाईँले धन्यवाद भन्दछु। तपाईँको पवित्र नाउँमा तिनीहरूलाई स्वस्थ राख्नुहोस्, तिनीहरूलाई जोगाउनुहोस्, बचाउनुहोस्, तिनीहरूलाई सबैलाई अगम्य प्रेम गर्नुहोस्। धन्यवाद येशू, बचाउनु भयो, बचाउनुहुन्छ, जोगाउनुहुन्छ भनी म आशा राख्दै धन्यवाद भन्दछु। सबै प्रार्थना बिन्ती चढाउँछु येशूको पवित्र उच्च नाममा चढाउँछु, आमेन। जय मसीह तपाईँहरूलाई। अनि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि यसलाई लाइक सेयर पनि गर्नुहुन्छ, सब्सक्राइब पनि भन्ने म आशा गर्दछु। धन्यवाद। अनि भिडियोलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने लाइक सेयर गर्नु होला। फेरि पनि जय मसीह सबैजनालाई।